सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
माइलोले हामीलाई फसायो। मैले सोचेको पनि थिइनँ माइलोले यति घिनलाग्दो खेल खेल्छ भनेर।
माइलाले फसायो, माइलाले घिनलाग्दो खेल खेल्यो। अब त थाहा भयो होला नि माइलो छोराको कर्तुत, होइन? मैले तपाईँहरूलाई कति रोइ कराई गरेँ, कति मेरो कुरा सुनाउन खोजेँ, विश्वास गर्न त परै जाओस्, मेरो कुरा समेत सुन्न चाहनु भयो नि तपाईँहरूले।
अमर, मलाई माफ गर्दे, कुरा सुन्नु नचाहेको होइन, परिस्थिति नै त्यस्तै थियो।
परिस्थिति कस्तो थियो भन्ने कुरा त तपाईँलाई भन्दा मलाई राम्रोसँग थाहा छ, बुझ्नुभयो?
अमर, ए अमर, मेरो कुरा सुन्न।
अन्त तँ एक्लै? अनि त्यो केटी खोइ त भेट्नेस्?
भेटे दिदी भेटे। सुन्न, त्यो केटी त साँच्चीकै मरेर हिँडेको रहेछ नि। ऊ त्यो डाँडाबाट हाम फाल्नै आँटेकी थिएँ। ठुली आमा बुढीले समयमै अलिकति बुद्धि हालिदिन् र बेलैमा गएर त बचाएँ, न त त्यति बेला त त्यो केटी त सक्यो कि।
अनि खोइ त?
ए थाहा छ, त्यसलाई बचाएँ, त्यसको दाइलाई फोन गर्न लगाएँ, अनि त्यसको दाइलाई बोलाएँ, बोलाएर त्यो केटीलाई दाइकै जिम्मा लाएर पठाएँ। अब एक्लै छुट्ने कुरा नि त भएन नि, के थाहा त्यहाँ त बचाएँ, अनि फेरि एक्लै गएर फेरि होइन मर्छु भनेर फेरि अर्को ठाउँबाट हाम फाल्न मऱ्यो भए।
मलाई त कस्तो पिर लागेको थियो, के होला कसो होला भनेर।
बस तँलाई त्यो केटीको पिर लाग्यो? छ्या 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 छ्या, मलाई त केही पिर सिर लागेको होइन दिदी यार। अब त्यसको पेटमा बच्चा थियो, त्यो बच्चाको अलिकति माया चाहिँ ला हो।
त्यही के त्यसैको पिर लाग्यो मलाई पनि।
ए कस्तो रिस लाग्यो यसले। अब मलाई पिर लागेको होइन हेर दिदी, अलिकति चिन्ता चाहिँ लागेको हो। अब बुढासँग त्यस्तो आरोप लागेको थियो नि त, हाम्रो घरमा आएर त्यत्रो समय बसी, अब भोलि तलमाथि केही गऱ्यो भने त हाम्रो परिवार बुढा फस्छन् कि, पुलिस चौकीमा आउनुपर्छ कि भन्ने डरले मात्रै त्यसलाई बचाउन गएको, न त त्यो मरे पनि मलाई फरक पर्थेन।
ल ल हिँड, कुरा सकेन अब घर जाउँ।
जाम त घर त जानु लाग्थ्यो नि म, हिँड ल।
हिँड न त।
अनि तँलाई चाहिँ मलाई खोज्दै आउनु किन परेको नि?
अनि आउनु परेन त, मान्छेलाई कति पिर लागेर यहाँ कता गयो के भयो कसो भयो भनेर।
ए मेरो पिर लिनु पर्दैन क्या, म त बाठी छु, कहीँ जान्न केही गर्दैन, जे गर्छु राम्रै गर्छु म।
के भयो तँलाई? गाह्रो भयो?
अँ दाइ, गाह्रो भयो।
एकछिन बसौँ। तैँले यसरी झुटमाथि झुट बोल्नु हुँदैन थियो, गल्तीमाथि गल्ती गर्न हुँदैन थियो। तेरो यही गल्तीका कारणले गर्दाखेरि कसैको ज्यान गएको भए अथवा तँलाई नै तलमाथि भएको भए। मान्छेबाट जान अन्जानमा गल्ती हुन्छन्, तर एउटा गल्तीलाई लुकाउन हजारवटा झुट त बोल्नु हुँदैन नि। बरु त्यो समस्यासँग डटेर सामना गर्न सक्नुपर्छ, त्यो नै समस्याको समाधानको उत्तम उपाय हुन्छ।
तपाईँले भन्नुभएको कुरा ठिक हो दाइ, तर मेरो मनमा डर बसिसकेको थियो। घर परिवार समाजको अगाडि कसरी मुख देखाउने भनेर यो एउटा गल्ती लुकाउँदा लुकाउँदा धेरैवटा गल्ती गर्न पुगेछु। ममा आँट थिएन दाइ तपाईँहरूलाई यो सत्य कुरा भन्नलाई।
हो, मान्छेले गल्ती गरिसकेपछि त्यो गल्तीलाई भन्न सक्ने आँट पनि गर्न सक्नुपर्छ। त्यही आँट नगर्नाले गर्दा आज कैयौँ मान्छेहरूको जिन्दगी बर्बाद भएको छ। कतिपय चेलीबेटीहरू त मृत्युवरण गर्न बाध्य भएका छन्। ल भयो बहिनी, यो कुरालाई छोड्दे। अनि बरु त्यो केटा कहाँ बस्छ, के गर्छ थाहा छ त तँलाई केही कुरा?
कहाँ बस्छ के गर्छ मलाई केही पनि थाहा छैन दाइ।
अनि कसरी खोज्ने त्यसलाई?
उसको एउटा साथी छ दाइ, सायद उसलाई भेटेपछि न सबै कुरा थाहा पो हुन्छ कि।
थाहा हुनैपर्छ र हुन्छ पनि कानुनको सहायता लिएपछि।
दाइ कस्तो तिर्खा लागिरहेछ, यतातिर पानी पाउँछ कि? पानी खान मन लाग्थ्यो।
यहाँ त खै पानी कहाँ पाउनु र, अब घरै गएर खाउँला। जाउँ हिँड, उतै घरमा गएर खानु पानी।
अनिता, खोइ त तँ केटी भेट्यौ? अनि कहाँ गई?
ठुली आमा, त्यो केटी त साँच्चीकै मर्न गएकी रहेछ नि। धन्न अन्त टाइममा पुगेर त्यो केटीलाई बचाएछ, नभए त कत्रो ठुलो अनर्थ हुन्थ्यो। केटीलाई बचाइ मात्रै के भन्नु, दाइलाईसम्म जिम्मा लगाएर आएछ यसले।
ल, यो कुरा त अनिताले पनि त भन्न सक्थी नि, किन नबोलेर उभिएकी त फेरि?
बस क्यार नबोलिन् त, क्यार नबोल्ने भन्नु न। तपाईँले त हामीलाई यो घरबाट निक्लेर जाऊ, यो सारा सम्पत्ति यो घर सबै मेरा बुढाको नाममा छ, तिमीहरूलाई सम्पत्ति जा भने सबै जा भनेर भन्नुभएको होइन? बुझ्यो ठुली आमा, तपाईँको मन दिमागमा के रहेछ, के चर्तीको खेल्नु रहेछ भने सबै बुझ्यो। अब बोल्नु के पर्यो र?
ए बुहारी हो, त्यस्तो नचाहिने कुरा नबुझ न। अब घर त्यस्तै समस्या आइलाग्यो, रिस उठेका बेला जे पनि बोलिहोम्ला। म जस्तो तिमीहरूलाई माया गर्ने सासु को होला र, त्यति माया लाग्छ मैले तिमीहरूलाई निस्केर जाऊ भनिहोम्ला र। त्यस्तो सोध्दै नसोच है, मलाई मेरो मनमा त्यस्तो पाप छँदै छैन।
ए त्यही त हाम्रो त कानै होइन नि, यिनी त पुरै ढुङ्ग्राउने, यहाँ के पनि सुन्दैनन्, पाल्ने छैनन् होइन, घरबाट निक्लेर जानु। ओए तैँले सुनेको कि नै हुन त यसले त के भन्थ्यो र केही पनि भन्दैन, तपाईँसँग के भन्नु र? जे भयो नि बुझ्यो कि यहाँ भएको कुरा तपाईँको मुखमा आइसक्यो। अब जे होइन छैन भने पनि जतै माया गर्छु भने पनि त्यो देखावटी पनि त्यत्रो गर्न पर्दैन।
होइन कि होइन, मेरा मनमा पाप छँदै छैन, त्यस्तो नसोच न। ए बुहारी, बुहारी, अनिता किन रिसाएर गएको होला नि? यता सुन न, भन्छु त के र, सम्पत्ति दिन्छु पो त मैले।
अन्त तैँले ठुलो आमासँग किन त्यसरी बोलेको हँ? यसरी रुखो वचनले बोल्नु हुँदैन थियो तैँले। हे तेरिका अन्त, सबै कुरो प्रष्ट भएर मिलिसकेपछि अनि आफ्नो परिवारमा सानोतिनो कुरा झगडा गरेर हुन्छ?
बस के प्रश्न भएर मिल्यो? केही पनि मिलेको छैन यहाँ। तैँले यसो सोच त, ठुली आमाले बोलेको बोली के लाग्छ? तर एउटा कुरा चाहिँ प्रश्न छ, ठुली आमाको मन के छ भने हामीलाई यति टुक्रा पनि अंश नदिने, यदि हामीले अंशको कुरा निकाल्यौँ भने खाली हात लखट्ने। ठुली आमाले आफ्नो व्यवहार यस्तरी छरपष्टै देखाएको देखाइ बुझाएको बुझाइछिन्, तँ चाहिँ किन बुझ्दिनस् है ढुवासे?
अनि ठुलोबाले हामीलाई सपोर्ट त गरिरहनु भएको छ नि, कस्तो कुरा गरेको हँ त? जतिखेर रिसाएर हुन्छ त भने राम्रैसँग।
ए रेमेसेङ्गा ठुलोबाले सपोर्ट गरे खान अरे। ठुलाबालाई पनि कुन दिन त्यो ठुली आमालाई घुमाई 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 आफ्नो मुठीमा बनाउँछिन्। ठुलोबाको नामको सम्पत्ति जति सबै आफ्नो नाममा सर्लक्कै पार्छिन्। त्यसपछि हामी यताको नि हुँदैनौँ उताको नि हुँदैनौँ, कोही पनि हाम्रो पक्षमा हुन्छ। अनि खालि ढुवासे यत्रो भाग
त्यही त, त छिस् नि उजेली। अर्का अर्का त्यसै फसी भनिदिरहेछ।
त्यो त म छु नि। ढुवासेलाई ढुवासे नभने के भने त तेरो त्यो दिमाग पनि ढुवासे, तेरो त्यो अनुहार पनि ढुवासे, ढुवासे नि होस् म।
धेरै धेरै बढी नआउने।
हेर हेर ढुवासेले कसरी मलाई ढेसाने कि तँ जाऊ त ल।
होइन ए बुढा, के भयो तपाईँलाई? झोक्राएर गाला हात राखेर बस्नु त।
के हुनु, दिउँसो माइलो झगडा गरेर गएको, अहिलेसम्म घर आएन। बेलुकी त आउला भनेर यदि घर आइदिएको भए त्यसलाई च्याप्प समाएर लगेर पुलिसको जिम्मा मैले लाउँथेँ।
ल कसरी आओस् त नि घर, त्यसलाई पनि त थाहा होला नि मैले यत्रो ठुलो गल्ती गरेँ, अब घर जाने हो भने चौकीमा बुझाउँछन् भनेर गयो होला नि। सहरमा जेठा छोरा बुहारी छन्, त्यसैसित बसेको थियो माइलो पहिला भनेको होइन, त्यही दाइ बाउजीसित गयो नि।
अब तिमीले केही पिर मान्न पर्दैन। कुचाले बढार्ने फोहोर हावाले उडाइदियो भन, बस ठपक्क। के का माइलो माइलो हो।
त्यो त हो, पिर त लागिहाल्दो रहेछ। यस बेलासम्म घर आएन, राति न 12-1 बजे ढ्याङ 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 गर्दै आउँथ्यो, कुन चाहिँ भट्टीमा दिएर बसेको छ कि।
त्यस्ता जड्यालाई सम्झेर बस्छ। हुन त छोरो हो, माया आयो होला नि, जति ठुलो गल्ती गरे पनि मेरो छोरो भन्ने भयो होला नि। छोडिदेऊ अब त्यस्ता कुरा।
पिर त लागिहाल्छ नि, मलाई छोरोको पिर लागे होइन, कहाँ छ कस्तो अवस्था छ, न धेरै खाएर अर्को बिरामी मचाउने हो कि, त्यसको पो पिर लाग्यो त मलाई त।
अब नमच्चाउने बिरम्स मच्चाइसको, अब कहाँ गएर के मच्चाउने होला र? यहाँ आयो भने म पनि सँगै गएर पुलिस चौकी बुझाउँला के र? हुन त पुलिस चौकी बुझाएर पनि के गर्ने हो? अब माइलो चौकी परेपछि त तँ केटी पनि त पर्नु पर्यो नि। तँ केटीलाई कसका जिम्मा लाएर पठाएर के के गरे उम्किसक्यो, कहाँ गइसकी, अब त्यो कुरा छोडिदेऊ के बुढा। भयो पर जाऊ सुतम। बेकारमा कुरा गरेछ बसेको छ। अँ साँच्चै बुढा,
के भयो,
तिमीसित मैले एउटा कुरा गरौँला भनेर आइथेँ, तिम्रै गन्थनले केही कुरै गर्न पाइएन, खालि तिम्रो मात्र कुरा हुन्छ। हेर न, त्यो अनिता के बाँकी?
के कुरा हो?
पहिले त आफूलाई समस्या पर्दाखेरि ठुली आमा हेर्नु न यस्तो भयो भनेर अम्मरले गल्ती गरेको हो कि भनेर त्यो केटी ल्याउँदाखेरि ठुली आमा ठुलो बा भन्दै कसो गरिथी। अहिले त यो समस्या सुल्झियो, अब मेरा पहिले केही गल्ती गरेको रहन्छ भन्ने थाहा भएपछि त ए अमृता ए अनिता भन्दाखेरि त बोल्दै नबोल्ने। आ तिमीसित बोल्न पनि परे छैन, अंश कुरा गर्थ्यौ वा तिमी त किन हाम्रा घरमा बसिछौ, अंश संश कसैलाई दिन्न, यो घरमा बस्न मन नलाग्ने जहाँ गए पनि हुन्छ भनेर कति भनेको थियो, तिमीसँग किन बोल्न पर्यो भनेर आफ्नै दिदीलाई च्याप्प समाएर भित्र लिएर आइ त मसँग बोल्दै बोलिन।
अनि त ठिकै भने त, त्यो बेलाको व्यवहार पनि तिम्रो त्यस्तै थियो नि, उसलाई चित्त बुझेन भनी।
थुक्का मेरो कर्म, पोइ भनेर आफ्नो दुःख सुनाउनु पनि बेकार हो। यो घरमा त मेरो दुःख सुख सुनिदिने कोही पनि छैनन्। सुत्छु।
के भएको यसलाई? अहिलेसम्म मैले कसको कुरा सुनेको छु? आधी घन्टासम्म त मैले यसको कुरा सुनै आएको, केही बुझ्न सकिएन।
बुढा, हामीलाई माफ गरिदिनुहोस् न है। अब हेर्नुहोस् न, हामीबाट गल्ती भइहाल्यो। अब हजुर आफै हेर्नुहोस् न, हाम्रो ठाउँमा हजुर भइदिएको भए हजुरलाई पनि त रिस उठ्थ्यो नि। एक्कासी कोही केटी आएर त्यसरी फोटोसोटो देखाएर हाम्रो अगाडि त्यसरी यस्तो भनेपछि त कस्तो हुन्छ भन्नु न तपाईँलाई। माफ गरिदिनुहोस् न है, अबदेखि यस्तो गल्ती हुँदैन।
अँ के बुढा, गुम्मा परेर रिसाएर नबस न, अब के त नि, अब त्यस्तै भइहाल्यो। अब त्यो केटीले त्यसरी अब सँगै सुतेर मरेको फोटो नदेखाएको भए मलाई पनि रिस उठ्थेन। त्यसरी सँगै सुतेर अनि अँगालोमै राखेर फोटो खिचेको देखेको त अनि कसको बुढीले सहन सक्छ त नि। अनि हामीलाई रिस उठ्यो, अब सोच्नै सकेनौँ त नि। अब के गरौँ, विश्वास गर्ने अरू सोच्ने ठाउँै भएन। अब जे जे देखिँदै गयो आँखाले त्यही त्यही विश्वास गर्दै गयौँ। अब तिमी नरिसाउनु त हामीसँग यसरी नफुल कि, माफ गर न बुढा है,
बुढा माफ गरिदिनुहोस् न कि हामीलाई।
माफ गरिदेऊ न बुढा। होइन कस्तो नबोलिकन बसेको हो र भनेको, बाहिरदेखि माफ गर्दो माफ गर्दो भनेर माफ मागेको मागेको छ मागेको मागेको छ, ठुलो पल्टिने खुब। त्यसरी सँगै एउटै बिस्तारमा अँगालो हालेर सुतेको फोटो देखेपछि कुन चाहिँ सहिला रिस उठ्दैन?
कसलाई रिस उठ्दैन? यदि ल मान म कुनै केटासँग मजाले कमलङ्ग अँगालेर मस्त घर सुतेर अनि त्यसपछि त्यो फोटो खिचेर कसैले ल्याएर तिमीलाई देखाएको भए तिमीलाई रिस उठ्थ्यो कि उठ्थेन?
बिस्तारै बोल्न।
बिस्तारै बोल्दाखेरि भएन नि त यहाँ। भन भन यहाँ मुख खोल अब यहाँ, तिमीलाई रिस उठ्थ्यो कि उठ्थेन भन।
हेर अनिता, सबै कुरो बुझेर मात्रै गर्नुपर्छ। तिमीहरूको सानो गल्तीको कारणले कसैको जीवन बर्बाद हुन सक्छ। तिमीहरूले अलिकति कुरा नबुझ्दाखेरि कसैलाई कति अप्ठ्यारो पर्छ, यो पनि विचार गर्नुपर्छ।
त्यही त नि हो, त्यही त दिमागमा आएन नि त। अनि त्यस्तो विचार गरेको भए, त्यत्रोसम्म सोच्न भ्याएको भए यो दिन आउँदै आउँथेन नि। तिमीसँग किन रिसाएर अनि नबोली नबोली टाटा टाटा बस्थ्यो त नि। त्यति बेला गल्ती भयो त नि।
अरू गल्ती त भयो भयो कि, अनि त्यसले मेरो पेटमा बच्चा छ भनेर भनेपछि कति रिस उठ्यो भन्नु न।
कस्तो हुन्छ कस्तो हुन्छ ल सोच त। अब तिम्रो बुढी म अन्तै गयो, अरूसँग गयो, अरूको भुँडी बोकेर आयो भने तिमीले त्यो सुन्यो भने के लाग्छ तिमीलाई भन त? सहन्छौ?
सुनेको कुरा त परै जाओस्, कहिलेकाहीँ आफ्नै यी दुई आँखाले देखेको कुरा पनि सत्य हुँदैन, त्यसलाई गहिरिएर बुझ्नुपर्छ, त्यत्तिकै आरोप लाउनु हुँदैन।
त्यो त अब त्यो फोटोबाटै बुझिहाल्यो नि, आफ्नै आफ्नै आँखाले देखेको कुरा नि सत्य नहुँदो रहेछ।
नरिसाउनु न कि बुढा, चाहिँ एकचोटिलाई माफ गरिदिनु न। बुढा, हामीले कुटेर झन् रिसाएको हो, हामीलाई पनि कुट्नु न त नि।
अघि मैले पनि चड्काउन हाने, बरु मेरो गाला पनि चड्काऊ, तर यसरी हुनु पर्न नबस्छ बोल भाइ।
चुप लागेर बस्नुभन्दा त बरु कुट्नु क्या हामीलाई।
ल ल भयो भयो, मैले माफ गरेँ तिमीहरूलाई, अब त खुसी हौ।
साँच्चीको म माफ गरेँ नि होइन, मनदेखि र। Thank you बुढा।
ल मैले माफ गरेँ भनिसकेँ त, तिमी किन फेरि दुखी?
बुढा, मैले तपाईँलाई एउटा कुरा लुकाएको छु, मबाट बच्चा
दिदी के कुरा गरेको तैँले के भन्नु लाग्यो यसले फेरि है?
भयो नि त, अब लुकाएर हुँदैन। मैले हाम्रो बुढालाई यो कुरा भन्नै पर्छ। हेर्नुहोस् बुढा, जुन दिन हजुरका आमाले गुन्डाहरू लगाएर मेरो पेटमा लात्तै लात्तले हानेर मेरो पेटको बच्चा मारिसकेका थिए, त्यो दिनदेखि मेरो पाठेघरमा समस्या आएर डाक्टरले बच्चा हुँदैन भनेर भनेको थियो। मैले यो कुरा कसैको अगाडि भन्ने हिम्मतै राख्न सकिनँ। यदि यो कुरा थाहा भयो भने म हेलाको पात्र हुन्छु भनेर मैले सबै कुरा भित्रैभित्र लुकाएँ। यो कुरा मैले अनितालाई पनि धेरै महिनापछि मात्रै भनेको थिएँ र अनितालाई मैले यो कुरा हजुरलाई नभन्नु भनेर पनि भनेको थिएँ। तर आज मैले भन्नै पर्ने दिन आयो। म त कस्तो अभागी है, आफ्नो पेटको बच्चा एकचोटि पनि अनुहार देख्न नपाउँदै गुमाउनु पर्यो। म त अब त आमा भन्न पनि सक्दिनँ। त्यही भएर म अनितालाई बार बार भन्थेँ, हजुरलाई पनि भन्थेँ बच्चाको योजना गर्नु भनेर। म त अब कहिले पनि आमा बन्न सक्दिनँ।
ए अमर उठेस्?
अँ ठुलो बाबु उठेँ।
बस बुढा त उठेछन्, म त बुढा सुतिराखन्, बिस्तारै लगेर चिया दिन्छु र मायाले उठाउँछु भनेको उठेछ बुढा, लौ चिया।
अमर यहाँ बस। सुन, म त एउटा कुरा भन्छु, ध्यान दिएर सुन। काममा राम्रो ध्यान दिएर काम गर। जसले जहाँ जाउँ भन्यो त्यहीँ त्यहीँ जाने, बराल लिने हिँड्ने होइन। साथीभाइहरूले त भन्छन् नि, यहाँ जाउँ उहाँ जाउँ, उता डुलौँ उता डुलौँ घुमौँ भन्छन्, तिनीहरूको लैलैमा लाएर हिँड्ने होइन नि। अस्तिदेखि नै माइलोसँग गएर तैँले यति नखाइदिएको भए घरमा यत्रो उग्रो रूप कल झगडा हुन्थेन नि। त्यसले गर्दाखेरि अलिकति काममा ध्यान दिनु पऱ्यो। जसले जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ जाने होइन अबदेखि। त्यस्तो कुलतमा लाग्ने साथीदेखि अलिक टाढै बस्नु। के कसो भयो अरे?
बस ठुला बा, मसँग अहिले के कसो भनेर किन सोध्नुहुन्छ? ती जेठाजु घरमा मातेर आउँदाखेरि मैले के भनेको थिएँ तपाईँलाई त्यो अनारको बुटो मुनि, तपाईँलाई याद छ कि बिर्सिनु भयो? ठुला बा यस्ता रहेछन् जेठाजु, अब मेरो बुढाको सङ्गत गरेछन्, मेरा बुढालाई पनि बिगार्छन् भनेर मैले त्यति बेला दुखावा पोखेको थिएँ कि थिइनँ? अनि त्यो मेरो बोली अहिले आएर साँचो भयो कि भएन? त्यही भएर भन्थेँ कि अलिअलि कुरा त मलाई भविष्यमा हुने कुराहरू पहिले थाहा हुन्छन्। त्यति बेला मेरो चिन्ता जुन थियो विषयमा त्यो अहिले सत्य साबित भए पनि। अब के भन्नुहुन्छ यसमा?
त्यो त हो भरे, तिमीले सुरुकै दिन भनेको थियौ मलाई, यस्तो छ उस्तो छ, यस्तो गर्यो उसो गर्यो भनेर भनेको थियौ। मैले त्यति विश्वास लागेको थिएन। खान त खान्छ थाहा थियो, तर अम्बरलाई लगाएर यसरी बिगार्ला भने त मलाई थाहा थिएन।
सुन्नु ठुला बा, मेरो मनमा त्यति बेलै चिसो पसिसकेको थियो, त्यही भएर मैले हजुरलाई भनेको थिएँ त्यो जेठाजु घरमा त्यसरी लिन्ठिङ लिन्ठिङ जड खर त्यसरी लतारिँदै आउँदाखेरि पहिलो दिन त्यसरी आउन्न नि त मान्छे, गतिलो मान्छे त। तर अब होइन यस्तो यसले सधैँ खाँदैन भन्नुभयो। अनि त्यो जेठाजु भनाउँदोले पनि ए के के नै सोझो भयो जस्तो देखाएर हामीलाई यहीँ आएर मुसुक्क हाँस्ने मिठो बोल्ने त्यस्तो गरेर फसाइहाल्यो नि। नत्र भने त नचिने त मैले कहाँ अरू दिन पहिल्यै भेटमै चिने हो नि।
तिमीले यति भन्नु भनेको स्वाभाविकै हो बुहारी। मलाई पनि थाहा छ माइलो जोड्या छ, फटा हो, त्यो बदमास छ भन्ने। तर हाम्रो अम्बरमा यस्तो गलत सङ्गतको असर पर्ला जस्तो मलाई लागेको थिएन। त्यही भएर अम्बर बिग्रिँदैन बुहारी भनेको थिएँ। तर के गर्नु, गलत सङ्गतको गलत असर त साँच्चीकै पर्दो रहेछ नि।
पर्छ नि असर, किन पर्दैन? अनि तपाईँलाई थाहा रहेछ त म गलत छैन, जाँड रक्सी खाँदैन भन्ने कुरा, अनि सबै यो माइलाको लैलैमा लाएर यस्तो भएको भन्दाखेरि मेरो कुरा किन विश्वास गर्नु भएन? मैले त्यत्रो घाँटी सुक्ने गरी चिच्याइ चिच्याइ म गलत छैन, मेरो गल्ती छैन भन्दाखेरि तपाईँहरू कसैले सुन्नुभयो? अहिले आफ्नै आँखाले प्रष्ट देखेपछि, आफ्नै कानले प्रष्ट सुनेपछि, अनि को गलत को सही भन्ने थाहा पाएपछि अहिले मलाई फुर्काउँदै हुनुहुन्छ तपाईँहरू?
तँलाई फुर्काउन खोजेको होइन अम्बर, तँप्रति हाम्रो विश्वास कस्तो थियो कस्तो भयो भनेर प्रश्न गर्नु खोजेको हो। त्यो केटी र त्यो माइलोले यति ठुलो योजना बनाएर हाम्रो आँखामा छारो हाल्यो। हामीले को सही को गलत ठम्बिनै सकेनौँ। तैँले पनि यसरी मौका पाएँ भनेर हामीलाई हेपेर नबोल्न।
त्यही त नि ठुलाबा, अब जे नहुनु थियो त्यो त भइ नै सक्यो। तर बुढा अघि ठुलाबाले सम्झाएको कुरा चाहिँ ध्यान दिनु है, साथी सङ्गत गर्दाखेरि अलिकति हेरेर बुझेर मात्रै गर्नु। अनि सुन, त्यस्ता त्यस्ता घटनाहरू अब नदोहोऱ्याउनु। हुन त हामीले अब तिम्रो विश्वास अड्छौँ भन्नु त होइन, र पनि नदोहोरिएको राम्रो नि त्यस्तो घटना त होइन र।
ल तिमीले भनेको कुरा ठिक छ, मैले त चेतिसकेँ, अब मबाट सितिमिति यस्तो गल्ती कहिले पनि हुँदैन। तर हामीले के बुझ्न जरुरी छ भने कसैले गल्ती गर्यो भने त्यसले गल्ती गरे हो कि होइन, सत्य तथ्य के हो भनेर बुझेर निष्पक्ष तरिकाले बुझ्न जरुरी छ। त्यत्तिकै अर्कालाई सिधै दोष लाउनु हुँदैन। कतिपय आफ्नै आँखाले देखेको र आफ्नै कानले सुनेको कुरा पनि सत्य हुँदैन। तिमीहरूले त मलाई अर्काले आरोप लागेको भरमा दोषी ठहरायो, यो पनि तिमीहरूमा चेतना भयो।
अह त्यो त हो नि बुढा, अब सबै कुरा सबै परिवारको अगाडि प्रष्ट भइसकेपछि हामी दुई बहिनीले पनि त मनैदेखि तिमीसँग माफी माग्यौँ नि। अब त्यही कुरा दोहोऱ्याइ दोहोऱ्याइ गरेर तिमीले न्यु खोज्ने काम नगर न।
न्यु खोजेको होइन, तर आज एउटा कुरा प्रष्ट भयो, म माथि तिमीहरूको विश्वास कति रहेछ भनेर। भोलि अरू कसैले गल्ती गर्यो भने पनि तिमीहरूले सहजै मलाई दोषी ठहराउनु रहेछ, होइन? ल म हातमुख धोएर टनेल जान्छु, तिमी पनि घरधन्दा के के छ गर।
हुन्छ बुढा।
जान लाग्नु भएको
अँ, म टनेल जान्ला।
कि त्यही फुलमायालाई भेट्न जानुभएको हो र? बाटो त्यही पर्दो रहेछ।
तिमी पनि काहीँ नपारी है बाटो भेटाउ जिस्किने ठाउँ। काममा जान्ला मान्छेलाई बिहान बिहान के के भनेर जिस्काउँछौ जिस्काउँछौ।
काममा जान लाग्नुभएको रहेछ, राम्रोसँग जानुहोस्, तर अब चाहिँ विचार गर्नुहोस् है।
के विचार भनेको? त्यही रक्सी खाएर भट्टी पसलमा सुत्ने कुरा त होइन नि।
त्यो पनि हो, तर मैले भन्न खोजेको कुरा अर्कै हो।
के कुरा अलि बुझ्ने गरी भन नि त।
त्यही के सन्तानको योजना गर्नुपर्छ भने कि नि। के गर्नु, आफ्नो त आमा बन्ने भाग्यमै लेखेको छैन। यो अभागी खप्परमा जे लेखेको छैन त्यसैको इच्छा छ मलाई।
त्यसो नभन अमृता, तिमी पक्कै पनि आमा बन्छौ, ढिलो चाँडो होला। एक फेर राम्रो अस्पतालमा गएर जचाउनुपर्छ, सब ठिक हुन्छ।
खै कहिलेसम्म हो यो आमा बन्न लेखेकै छैन।
तिमी पसलबाट आएकी रहेछौ, घर जाऊ, म काममा जान लागेको, जान्छु ल।
ल बुहारी, अमर त टनेल गयो, म पनि गोठा जान्छु।
ए हुन्छ ठुलो बा।
ल त म गोठा लागेँ।
साँच्चै ठुलो बा, ससुराबालाई फोन गर्नुपर्ने, बोलाउनु पर्ने, के खबर गर्नुभयो त?
ए गणेशलाई मैले खबर गरेको छैन त।
बस खबर गर्नु पर्यो नि ठुलो बा, ससुराबालाई बोलाउनु पर्यो, अंशभन्डा गर्नु पर्यो, सरसल्लाह नि गर्नु पर्यो।
तिमीले भनेको कुरो नै सही हो बुहारी, यसो सरसल्लाह गरेर अंश बन्न त गर्नै पर्छ। फेरि गणेशलाई के भएको, एकल फोन पनि गर्दैन, न मैले गरे फोन लाग्छ, केही अत्तो पत्तो केही छैन।
त्यही त नि ठुलो बा, हाम्रो ससुराबा किन यति लापरवाही हुनुभएको होला? घर परिवारको त वास्ता वास्ता केही छैन भनेको। न आफ्नी बुढी घरमा छैनन्, जेलमा छिन् भन्ने थाहा पाएर घरमा आउन मन नगर्नु भएको हो कि? तर ठुलो बा, ससुराबाले वास्ता नगरे पनि हामी त खोजीनीति गर्नु पर्यो नि, घरमा बोलाउनु पर्यो अनि छिनोफानो गर्नु पर्यो। ठुलो बा, के ससुराबालाई खोज्नलाई हामी नै सहर जाने कि?
अहिले भने सही कुरा गर्यौ बुहारी, गणेशलाई खोज्न जानै पर्ने हो। तर त्योभन्दा पहिला गणेशलाई कसले लगायो, कुन ठाउँमा लगायो, कुन कम्पनी हो, त्यो बुझ्न जरुरी छ नि बुहारी। अनि पो पत्ता लाग्छ त।
अँ ठुलो बा, हजुरले पनि ठिक भन्नुभयो। खै हाम्रो ससुराबालाई त तल फाँटको रामजी ढुङ्गानाका छोराले लगाउन् भन्ने सुनेको हो। अब उनका छोरा फेरि 4-5 जना छन्, कुन चाहिँ छोराले लगाउन् कुन्नी, उनको घरमै गएर बुझ्न पर्यो। अनि त्यसपछि के कम्पनी हो कसो हो भनेर सहरमै जानु पर्यो। अब काठमाडौँ कुन ठाउँमा हो, कस्तो कम्पनी हो, केही थाहा छैन हामीलाई। अब सकेसम्म त्यहाँ गएर बुझेर फोन गरेर बोलाउँ ठुलो बा। अब ससुराबाको फोनै लागेन भने त खोज्नै भए पनि जानु पर्यो नि त वहीँ।
जान त जाने बुहारी, तर यसो गर्छु म रामजी कहाँ गएर कुरो बुझ्छु। अनि न गणेशले मोबाइल पो हराएर अर्को नम्बर ल्याएछ कि, यदि अर्को नम्बरमा मैले भेटाएँ भने त्यहीँबाट फोन कुरा गर्छु, लगेर यहीँ टाक्छु। यदि म त्यहाँ नम्बर सम्बर छैन यताउता भन्नु थाल्यो भने सर गएर भने गणेशलाई यहाँ ल्याउनु पऱ्यो, अंशपल्ट त गर्नै पऱ्यो नि बुहारी। अब
त्यही त ठुलो बा, अंशबाट त गर्नै पर्यो नि, जति ढिलो गऱ्यो हामीलाई नै गाह्रो हो।
होइन, के अंशभण्डाका कुरा गरे हो? कसको अंशको कुरा गरे? घरमा कोही नभएको बेला ससुरा बुहारी पिँढीमा टुसुक्क बसेर अंशभण्डा भन्ने कुरा गर्छौ त कसलाई कसले अंश दिने हो?
होइन ए अनिता, म एकैछिन घरमा नभएको मौका छोपेर मेरो सोझो बुढालाई ललाई फकाइ गरेर यो सारा सम्पत्ति आफ्नो नाममा गर्न खोजेको हो कि के हो? के हो तेरो चालामाला?
चालामाला रे, चालामा त तिम्रो देख्दैछु जब अंशबण्डको कुरा निक्लिन्छ। हेर ठुली आमा, यो अंशबण्डको कुरामा तिमीले एक शब्द नबोलेको राम्रो। उसै पनि यो सम्पत्ति तिम्रो होइन र तिम्रो यसमा बोल्ने कुनै अधिकार छैन। यो त ठुला बा र मेरो ससुरा बाको निर्णयको कुरा हो। उहाँहरू दुई भाइले आफ्नो अंशबण्ड बाँडेपछि मैले त मेरो बुढाको अंश खोजेकी हुँ। त्यसै कुरै नबुझिकन जे पाए त्यही आरोप लगाइदिने। हेर बुढी माउ, तिमीले यो विषयमा चासो नराखेको राम्रो।
ए मैले यो विषयमा चासो नराखेको राम्रो है। यो घरको सासू त होस् कि म हुँ, मैले चासो नराख्ने? घरको कुरामा त मैले हो नि चासो राख्ने, तैँले हो र? तँ त बुहारी होस् नि। अनि अर्को कुरा, सबैभन्दा पहिला यो घरको अंश त मैले पाउने हो, अनि बल्ल तेरा ससुराले कति पाउने, तेरा पहिले कति पाउने, तेरा पैको अंश तैँले कति पाउने, यो सबै मैले निर्णय गर्ने हो। कुरो बुझिस् नि?
बा बुढी माउ, तिमीले यस्तो नेपरिया नेपरिया कुरा गरेपछि तिम्रै कुरा अनुसारको जवाफ दिन्छु म पनि। कान खोलेर सुन, को ठुलो बडो को सासु बुहारी भन्ने कुरा नै गर्छौ भने तिमीभन्दा यो घरमा पहिला म आएकी हुँ। तिमी त 10 घर चार्दै चार्दै सबै घर बिगारेर बिचमा यो घरमा आएर यत्रो भाउ खोजेर तिमीले पाउँछौ, पाउनु अंश अंश।
हेर त बुढा, यसले मलाई के भने कि 10 घर चार्दै आएकी भने कि अझ अंश पाउनेस् भने कि।
तिमी चुप लाग,
मैले कसरी अंश पाउन्न?
तिमी चुप लाग भनेको,
मैले अंश पाउनै पर्छ नि, म यो घरको सदस्य होइन।
चुप लाग भनेको राख्छ नि।
के रे के रे के रे, चुप लाग राक्षस नि? अरे म राक्षस नि, म चुप लाग्ने? ओह, उसले बोल्दा त केही पनि भएन, राम्रो कुरा बोली चुप लाग्न पनि परेन, राक्षसनी पनि भएन। म बोल्दा त राक्षसनी। ससुरा बुहारी बसेर यहाँ ट्यागान टुकुन कुरा मिले होला नि, तँलाई यति अंश दिन्छु मैले यति राख्छु भनेर। म त राक्षसनी भएँ, म त बोल्न भएन। ओहो नि ओहो।
यहाँ कुरो केही भएकै होइन। यहाँ कुरो भनेको हाम्रै दुईजनामा अंशको कुरा भइरहेको थियो। यहाँ कसैलाई अंश दिएको पनि छैन, लिएको पनि छैन। यहाँ जे हुन्छ तेरै आँखा अगाडि हुन्छ नि। यो कुरामा तैँले चासो नलेकै राम्रो।
बस त्यही त ठुलो बा, मैले पनि अघि नै यही कुरा सम्झाएको त हो नि, यो विषयमा चासो नराखेको राम्रो, बोल्नै पर्दैन भनेर। अझै पनि कुरा नबुझेको रहेछ भने राम्रोसँग बुझाउनुहोस् है ठुलो बा। ओहो,
होइन ए बुढा, यो के हो?
यो बोरा देखिनस्?
यो त बोरा हो, तर अघि म यहाँ नभएको बेला ससुरा बुहारी बसेर अंशको कुरा गरेको के हो?
यहाँ के कुरो भयो, कस्तो कुरो भयो, म सबै गोठमा गएपछि भन्छु। गोठमा काम धेरै छ, ल हिँड। जाउँ न जाउँ, गोठमा काम धेरै छ।
कति रिस उठेको मलाई। हे भगवान्, मार्न मिल्ने भयो नि पक्लक्कै मारेर गाडिदिन्थेँ। शङ्का त मलाई यो बुढीलाई पहिलोचोटि देख्दै लागेको थियो, अनि यो घरमा पस्दैखेरि लागेको थियो। एउटी राक्षसनी बल्ल बल्ल घरबाट निक्लेर गए, अर्की राक्षसनी पसी भन्ने। यिनको हावा नै त्यस्तै थियो पहिलेदेखि न, गतिले त मलाई लागेन नि। पछि होइन, अब मान्छेलाई सधैँ नराम्रो सोच्न पनि हुँदैन, अब यिनले पनि माया देखाएकी छिन् भनेर अलिकति माया दयाले के बोलेकी थिए। अहिले त्यो बुढीले प्रष्ट आफ्नो बेरोमा कस्ती छु भनेर देखाइहाल्यो नि, काहीँ नभएको चोथाले एक नम्बरकै खराब मान्छे हुँ, चुडेल नि हुँ भनेर। हे आमा, के गर्नु र के गर्नु र म त। सम्पत्ति त्यति प्यारो, बुढासँग के खुसुर खुसुर कुरा गरिएस् मेरा बुढासँग। म जेसुकै कुरा गरौँ, त्यो चोथाले बुढीलाई के को खाँचो? मेरा ठुला बा होइन र, ठुला बासँग म जे पनि कुरा गर्नु पाउँछु नि। यो बुढी नि त्यसै होइन कि छ छवटा घर भएको, जुन घरमा गयो त्यही बिग्रिने, जुन घर गयो त्यही घर बिग्रिने। यस्तै राक्षसनीको घर कहाँ बन्छ त नि, कसले सहन्छ यस्तालाई? यस्तालाई त जहाँ गयो त्यही बिग्रिहाल्छ नि। यो घर पनि हुँदैन। तँलाई पख्न बुढी कुन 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 दिन कुन बार छोडेर जाने ठुला बालाई थाहा छैन, हाम्रै ठुला बाले छोड्छन् तँ बुढीलाई, तर छिटो छोडिदिए पनि हुन्थ्यो। हाम्रो ठुलो बालाई के मन परेको कुनै त्यस्तै त्यस्तै छुट्टी छ्या। म त क्या राम्रो। ओहो, हेर खुन तातेको मेरो घर भुतलम क्या फेरि। होइन त गुमान र मुखैभरि छिटा छुने होइन गु भन्ने थाहा पाएपछि बारम्बार हात पनि गनाउँछ मुख पनि गनाउँछ। ठ्याक। ओहो।
ओहो सीताराम बाबु धेरैमा पो देखा पर्नुभयो त,
हजुर,
उतै घर जग्गा जोड्नुभयो क्या?
पहिला दर्शन गरौँ है।
भाग्यमानी हुनु, सन्चै छु।
सन्चै हुनुहुन्छ? अब घर जग्गै चाहिँ जोड्न सकिएन चाहिन्छ है। खुसीको कुरा घर चाहिँ गरियो।
ए बाबुले फेरि घर जम गर्नुभयो अर्को?
अर्को अर्को होइन नि चाहिन्छ, यो मेरो पहिलो घरबार हो।
लौ पहिले नि बिहा गर्नुभएको थियो त, श्रीमती चिनाउँदै हिँड्नुभएको थियो।
त्यो केटी त मेरो घरमा 2 दिन पाहुना लाइन आगियो चाहियो। मैले साथी भनेर चिनाएँ सबैलाई, श्रीमती भनेर सुनेछन् मुर्दारहरू।
ए हो र, गाउँमा त बिहा गरे भने सुनेको थिएँ हल्ला मैले त।
अचम्मै मैले हालसालै बिहे गरेको हल्ला तपाईँले पहिले सुन्नुभएछ। राम्रो राम्रो, यो पनि अति राम्रो ल भाउजू। चाहियो।
ल भयो सीताराम बाबु, यो कुरा छोडिदिउँ, खोइ त देउरानी?
ए हजुरको देउरानी उनी दिदीकै घरमा छिन् सहरमा। अब दिदीले कहिले पठाउने हो? अब उनले पठाएपछि आउँछिन् चाहियो। म चाहिँ व्यवहार मिलाउनु भनेर पहिले नै आएको, अब वर्ष दिन भयो हिसाब उठाउन बाँकी। यी मूर्ख गाउँलेहरूले सामा त के दिन्थे, ब्याज मात्र भयो नि अलिअलि उठाउँ मेसो मिलाउँ भनेर आएको चाहिन्छ।
ए देउरानी आएपछि एक फेर मलाई नि भेटाउनु है बाबु, मलाई भेट्न साह्रै रहर लाग्छ।
ल ल हुन्छ, भेटाइहाल्छु नि, तिमीलाई नभेटाए कसलाई भेटाउने र चाहिन्छ।
भेटाउने मात्रै होइन नि बाबु, बिहा भोज पनि खुवाउनु पर्यो नि हामीलाई।
कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर जाउलाई खानेको धन्दा भन्थे हो रहेछ। ल ल बेभोज खाउली, अब तिमी जति नै खाए पनि मोटाउने चाहिँ होइन कहिले। ल खुवाउँछु है।
साँच्चै सीताराम बाबु, मैले एउटा कुरो सुनेको थिएँ नि,
एउटा कुरा होइन, के कुरा चाहिन्छ?
सीताराम गाउँमा आउँदैन रे भनेर सुनेको थिएँ, आउनु भएछ, राम्रै गर्नुभएछ बाबु।
म आउँदिनँ होला चाहिन्छ, बरु यहाँका मान्छे चाहिँ जान्छन्। होइन नि चाहिन्छ, म गाउँमा आउँदिनँ भन्ने खबर पाएर खुसीले गद गद भएको चाहिँ कि के हो यो? मेरो दोस्रो बिहा भनेर यिनीहरूलाई किन सुनाउनु चाहिन्छ? गाउँले आने बाटो किन बनाउनु? मेरो पहिलो बिहा हो भनेर भनिदिन्छु चाहिन्छ।
कति न पहिलो बिहा भन्दो रहेछ, अहिले बिहा गरेर थाहा छैन र, पहिलो बिहा गरेको भो छ नि त मै हो।
ल यो त आगो बाल पानी तताउनु पर्यो, गाई बस्तु बाहिर निकाल्नु पर्यो भनेको त यत्तिकै आएर बसिरहेछ, के भयो? लौ न आगो बाल न, पानी तताउनु पर्यो।
मलाई के भनेर ल्याएका हौ तिमीले घरबाट? बुहारी र मेरो बिच के कुरा भयो सबै गोठा गएर भन्छु, हिँड गोठा यहाँ नगरा भनेर ल्याएका हौ कि होइन? ल भन त, बसेर मनले भन त के कुरा भएको?
त्यो कुरा त अलिक काम गर्दै भन्दै गर्दा नि हुन्छ नि। आगो बाल्नु थाल्न, पानी तताउनु पर्यो, गाईलाई दिनु पर्यो, गाई निकाल्नु पर्यो। ल
तताउन पानी छ नि, पहिला तँ कुरा भन, के के कुरा भएका हौ, त्यसपछि बल्ल गर्छु काम, नत्र त गर्दै गर्दिनँ मैले काम।
खास कुरो के होइन, ससुरालाई बोलाउँ, त्यो अंश चाहिँ नि दुई भाग लगाउनुहोस्, यस्तै कुरा गर्दै थिएँ। मैले हुन्छ म बोलाउँछु, अंश दुई भाग लगाउँला भने।
कुरा त्यति मात्रै हो, अरू केही होइन।
ए भनेपछि कुरा त्यति हो, अरू कुरा त केही होइन नि।
नै अरू कुरा केही भएकै छैन।
अनि यति कुरा भन्न पनि के कन ठुलै कुरो छ भने जस्तो गरेर घरबाट गोठा गएर भन्छु भनेर गोठा लिएर आयो त। यति कुरा त घरमै भने भए पनि त हुन्थ्यो नि। ए ल बुढा भयो बो, त्यो कुरा छोडौँ। अनि बुढा एउटा कुरा के, तपाईँको भाइलाई सहरबाट बोलाएर अंश लाउने नै हो भने कति छ तपाईँको जग्गा, कति जग्गाको लाल पूर्जा छ, त्यसको आधा जग्गा लुकाऊ, बरु त्यो जग्गा मेरा नाममा पास गरिदिएर लुकाऊ के, उनीहरूलाई थाहा हुन्न। अनि त्यो आधा जग्गाको भाइसँग अंश लाउनुहोस्। अनि तपाईँलाई परेको जग्गा हुन्छ नि आधा, त्यो जग्गा पनि मेरै नाममा पास गरिदिनुहोस् के। हेर्नुहोस् त, तपाईँका तिनी अघिल्ली स्वास्नीतिरका दुईटा छोरा के तिनी जड्या आएर तपाईँसँग अंश मागे भने त हामीसँग त केही पनि रहन्न नि। त्यो भएर त्यो जग्गा पनि मेरा नाममा पास गरिदिनुहोस्, अनि हामीलाई आइ सुख हुन्छ। मेरा नाममा भएको जग्गा त तिनीहरूलाई बाँड्न पर्दैन। यदि मलाई नदिएर तपाईँका नाममा राख्न हो भने त फेरि तिनीहरूलाई पनि अंश चिरेर दिन पर्यो नि। यो कुरा त पहिल्यै बुझ्न पर्यो नि तपाईँले।
भयो चन्द्र, यो त अति भयो। भाइमारा कुरो त धेरै सुनेको थिएँ, तैँले त छोरा पनि बाँकी राखिनस्। मेरो छोराहरूलाई मैले अंश नदिए तेरो भुपू पैहरूले आएर दिन्छन्।
किन दिनु मेरो भुपू पैहरूले तिम्रा छोरालाई अंश? तिमी त लटा त लटा मङलाटा रहेछौ, पापी घुसघुसे, नचाहिने कुरा मात्र गर्दा रहेछौ। होइन, मैले भन्न खोजेको कुरा नबुझेको कि बुझेर पनि बुझ पचाएको? हँ,
तेरो कुरा सबै बुझेको छु मैले। तैँले उचाल्न खोजेको धेरै भयो। तैँले उचालेर उचालिने भए यो सारा सम्पत्ति मैले तेरो नाममा गरिदिइसक्थेँ। अनि त्यो सारा सम्पत्ति आफ्नो मुठीमा पारेर अनि यो घर परिवारलाई सबैलाई दबाएर राख्थेँ, त्यही होइन त? त्यो कदापि हुन दिन्न म।
मैले पनि बुझेको छु, तिमीले मात्र होइन, ती तिम्रा छोराहरू कस्ता छन्, के गर्न खोज्छन् भनेर देखेनौ? तिम्रो त्यो कान्छो छोरो भनाउँदो आएर को को केटी ल्याएर अम्मरलाई टाँसो लाउन खोजेर सम्पत्ति सबै गुटमुटाउन खोजेको। अझ तँ त कान्छो छोरो अरे, जेठो छोरो त माको छ अरे, अझ कस्तो होला भन त। हो, त्यही भएर तिनी छोराहरू आएर तिम्रा नामको अंश नमागुन्, उनीहरूले आफ्ना नाममा गराएर तिमीलाई त यति पनि दिन्नन्। त्यही भएर त मैले भने किम्नी मेरा नाममा गराएपछि मैले तिनीहरूलाई दिँदै दिन्न, अनि हाम्रो सम्पत्ति जोगिन्छ भनेर भन्न पो खोजे किम्रो। कुरा बुझ्ने केही होइन, उल्टै मसँग कराउने।
हो, तैँले अहिले गरेको कुरा चाहिँ अलिक सुहाउँदो छ, तर योभन्दा अगाडि कुरा गरेको घाँटी र घिनलाग्दो छ।
के कुरा?
सम्पत्ति लुकाउँ, सबै सम्पत्ति मेरो नाममा गरिदिउँ भन्ने कुरा।
के मैले त्यो सम्पत्ति मेरा लागि मात्र लुकाउँ भनेको हो र? हामी बुढाबुढीको सहारा कोही छैन, भोलि बिहान यसो दुःख पर्दाखेरि बेचेर हुन्छ कि के गरेर हुन्छ, खाउँला बसौँला भनेर दुइटैलाई सजिलो होला भनेर पो भनेकी हुँ नि। न त तिम्रा छोराहरूले तिमीलाई साथ दिएका छन्, न मेरा छोराछोरीले मलाई साथ दिएका छन्। त्यही भएर बुढेसकालमा हामीलाई काम लाग्ला भनेर पो भनेकी हो नि। ओहो नि ओहो,
भोलिको कुरा के गर्छस्? आधै भर्छ नि तेरो। पाँच पाँचवटा पैसा छोडेर आउने मान्छे सारा सम्पत्ति आफ्नो नाममा पारेर भोलि मलाई छोडेर अर्कोसँग जाँदैन भन्ने के भरोसा छ तेरो?
ए भर छैन होइन? मैले भने मेरो सारा जिन्दगी तिम्रै भरमा सुम्पिनी, तिमीलाई भने मेरो भरमा हुने है? के भने त्यस्तो?
तेरो विगतको कामै त्यस्तै छ। म छैटौँ त पनि मलाई छोडेर त सातौँमा जान्न भनेर के भएर र?
ए बिहा छैन होइन? म त्यही भनेर आऊ बिहा गरेर भने फसाउने, तर यहाँ आएर त्यस्ता भन्ने।
नचल, किन चल, किन के भयो?
ए तिमीले के गर्यौ त? के भनेको त त्यस्तो?
फुर्क आयो भन्नु त चलेर आउने होइन।
बाल्दिनँ मैले, मलाई खाँचो छ र? तिम्रो काम तिमी आफै गर, मलाई के खाँचो? मेरो भरै छैन, विश्वासै छैन, सातौँ पै गराउँछ भन्ने छ भने मैले काम गर्न के खाँचो? बाल्दिनँ मैले, तिम्रो काम तिमी आफै गर, सक्दिनँ मैले, गएर गर, तिम्रो काम गर क्या, जाऊ।
आयो भने मलाई नकुट्न नकुट्छ गएर आगो बाल जा त, म अरू काम गर्छु।
बाल्दिनँ, तिमी आफै गर, जाऊ, गर्दिन तिम्रो काम साम, म गएँ घर गएर थपक्क बस्छु। गर तिम्रो काम।
ल किन पटारे हिँडेको? मैले के भनेको थिएँ र? आगो बाल्न जा, मलाई नकुट भनेको त थिएँ नि, त्यत्तिकै हिँड्ने। ल आफ्नो काम आफै गर्छु, पट्टारेर पो हिँड्थेँ।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै